भन्न चाहन्छु, मेयरलाई समय दिनुहोस्, टाइम दिनुहोस्, हामी छलफल गर्न चाहन्छौँ।
होइन, छलफलको
भाइ तपाईँ त्यो कुरा आउनु त्यो छलफल टेबलमा हुन्छ। तपाईँ अहिले पनि तपाईँको कुरा म तपाईँ मेयर हो भने तपाईँले जवाब दिनलाई म त्यो छलफलको टेबलमा हुन्छ। मेयर कसरी प्रस्तुत हुन्छ त्यसरी हामी उहाँको हाम्रो पनि लजिक छ। तपाईँ मेयर हो भने तपाईँलाई मैले जवाब दिनलाई आउनु पर्यो।
भनेको उहाँ छलफलको टेबलमा आउनु पर्यो।
मेयर भएर राजु पाण्डे 6 महिनालाई कार्यकारी बनाउने अनि 1.75 वर्ष चलाउने आफूले एक अख्तियार दियो। तपाईँले पचाउनुहोस् राजु पाण्डेलाई तपाईँको अवधि कति हो भनेर। तपाईँ कायम मेयर भएपछि के हुन्छ, उहाँको भिजन के हो, उहाँको घोषणापत्र के हो, घोषणापत्र आज के के काम गर्यो, बजेट कति पर्सेन्ट खर्च भएको छ त्यो देखाउनु पऱ्यो नि। सबैभन्दा 6वटा महानगरमा सबैभन्दा लास्ट बजेट खर्च उहाँको भइरहेछ। उनको राज्यलाई हमेसा पालन गर्छु भन्ने मान्छे हो। त्यसमा मिडियाले उच्च अदालतले के भन्यो, मैले काम गर्न पाऊँ भनेको छ होइन, त्यसको लागि अन्तरिम आदेश दिएको हो। तर योमा हामी भ्रम नपर्नु के अहिले फैसलै गरेको होइन, अहिलेको लागि अन्तरिम आदेश दिएको। अन्तरिम आदेशमा भनेको कुरा अनुसार ल अन्तरिम आदेश यो दियो, ल जनता यसरी अब काम।
शुभ नाम?
म राजेश शाक्य, स्थानीय जनता।
यो आजको यो विरोध प्रदर्शन खासमा के का लागि?
यो भिड प्रदर्शन, आजको भिड प्रदर्शन हाम्रो महानगरपालिका मेयर बालेन्द्र शाहको मूर्खताको पराकाष्ठा हो। कुनै पनि विकास निर्माण गर्नलाई विकासको अर्थ के हो, विकास निर्माण के को लागि गर्नु, त्यहाँको स्थानीय जनसँग सल्लाह गर्नु पर्यो। तपाईँकै घर आँगनमा विकास निर्माण गर्नु तपाईँ गर्नु मान्नुहुन्छ, तपाईँले थाहा पाउनु पऱ्यो नि मेरो घर आँगनमा के गर्नु लागेको वडा अध्यक्ष हो वा मेयर साहब भन्ने सूचना पाउनु अधिकार हुँदैन। त्यो कुरासम्म गर्दैन। हामीले उहाँलाई यो आएपछि भेट्न प्रत्येकपल्ट हामीले भेट्न खोजेका छौँ। मैले आफैले फोन पटक पटक गरेँ, म महानगर भेट्न गएँ, कहिल्यै भेट्न सकेन। के जनताको मेयर जनताले भेट्न पाउँदैन? यस्तो मेयर हुन्छ? यो तानाशाह हो कि यो मेयर हो? यो जनताको प्रतिनिधिको तानाशाह हो। त्यसकारण यस्तो गलत निर्णयको विरोधमा आज उठेको हो होइन। हाम्रो चाहना के हो भने उहाँले गर्न खोजेको के हो हामीलाई भन्नुहोस्। हामी त यहीँ हुर्किएर जन्मेर बसेको मान्छे हो होइन। नेपालको सबभन्दा पहिला कालो पत्र कहाँ गऱ्यो भने यो ठाउँमा भएको हो होइन। न्यु रोड गेटबाट सुरु गरेर नेपालको कालो पत्र इतिहास सुरु भएको हो। त्यो कुराले बुझाएर, जनताले बुझाएर विकास निर्माण गर्दा जनताले साथ दिन्छ। यो त पहिला टोइलेट गरेको थियो नि, टोइलेट सबैले गर्नुपर्छ भनेपछि टोइलेट सबैले राखिदियो, सबै जनताले ल मेरो ठाउँमा टोइलेट आऊ भन्थ्यो। राम्रा कामको लागि हामी जसले प्रश्न गर्छौँ, गलत कामको जसले विरोध गर्छौँ।
जस्तो मेयर साहबले त फुटपाथ विस्तार गर्ने भनेर स्पष्ट भन्नुभएको छ, तपाईँले जान्न खोजेको चाहिँ के हो कि सहकार्य भएन भन्ने कुरा हो तपाईँहरूको स्थानीयको?
अनि एकदम तपाईँको प्रश्नलाई धन्यवाद। मेयर साहेबले फुटपाथ बढ्न लाग्यो भनेर के को लागि बढ्न? जनता कन्फ्युज हुनु पर्ने, स्थानीय जनता कन्फ्युज हुनु पर्दैन। तपाईँको घरमा चाहिँ विकास निर्माण गर्ने तपाईँले थाहा पाउनु पर्दैन, पर्छ कि पर्दैन?
जस्तो हिँडडुल गर्न गाह्रो भयो भन्ने, सहजीकरण भएन।
त्यो कुरा गर्न मेयर साहेबले जनतासँग कुरा गर्ने हिम्मत राख्नु पर्यो। भागी हिँडेर मोबाइल अफ गरेर जनताले नबेर्ने काम गर्नु भएन। विकास निर्माणको अर्थ भनेको जनताको जीवन आर्थिक उकास्ने हो होइन, कि जनताको जीवनलाई झन् आर्थिक उकास निर्मूल गर्नलाई हो, जनताको जीवन पेट लात मार्ने विकास निर्माण हो।
यो स्थानीयवासीलाई चाहिँ नि फुटपाथ विस्तारले समस्यामा पार्ने हो।
तपाईँले अहिले तपाईँको क्यामेरा यति हुनुहुन्छ, यहाँ कतिवटा पसेर खाली भयो तपाईँ हेर्न जानुहोस् होइन। स्थानीय यहाँका जनताहरू स्थानीय भनेको आफ्नो घरमा बाल दिएर जीवनयापन गरिरहेको छ।
हजुर,
कसैको जीवन पेट लाट मार्न सक्नुहुन्छ तपाईँ? तपाईँको मिडिया चलाउन तपाईँले मिडियामा लात माऱ्यो भने तपाईँ कराउनुहुन्न हो। यहाँ अहिले जनताको स्थानीय जनताको पेटमा लात मार्ने काम गरेको छ। स्थानीय फुटपाथ बढाएर पेट बढाएर यहाँ पार्किङ व्यवस्थित गर्नु नदिएर हामीले पार्किङ व्यवस्थित गर्नु हामीले भनेको छौँ, उहाँले पटक पटक भनेको छौँ व्यवस्थित गरौँ, आउँ यहाँको न्यु रोड पार्किङ कहाँ राख्ने एउटा सल्लाह गरौँ, हामीले पनि ठाउँ थाहा पाएको ठाउँ यहाँ यहाँ छ भनेर दिन्छौँ भनेर उहाँ बाटोको जानु, उहाँ हुकुम फरमान जारी दिने, मेरो आदेश यो हो भनिदिन गर्ने। त्यसकारण जनताको मेयर भएपछि जनतासँग सरोकार गर्नु पर्यो।
जस्तो जुन खालको उहाँको लोकप्रियता देखिन्छ नि सामाजिक सञ्जालमा, प्रत्यक्ष रूपमा तपाईँहरू त यो महानगरवासी, तपाईँहरू चाहिँ फेरि असन्तुष्ट हुनुहुन्छ होइन?
त्यसकारण यो मिडियाको भ्रमलाई छोड्नु के, मिडियाले कति भ्रम देखायो भने अहिले पेटी बनाउने कुरामा चाहिँ तपाईँहरूले विदेशमा पेटी ठुल्ठुलो पेटी छ भनेर देखाइरहेको छ। तपाईँले मिडिया हेर्नुभएको छ नि, त्यो मिडिया पेटी यत्रो हुँदाखेरि त्यहाँको सडक कत्रो छ त्यो कुरा विश्लेषण गरेको छ। त्यहाँको 50 मिटर 100 मिटरको सडक छ अनि 10 फिटको पेटी छ। यहाँ हाम्रो 11 मिटरको पेटी छ अनि 5-7 फिटको पेटीभन्दा कम हुन्छ, त्योभन्दा बढी हुन्छ। त्यस कारण गलत प्रभोग गर्नु भएन, मिडिया पनि सही सम्प्रेषण गर्नु पर्यो। अनि त्यस कारण गलत सम्प्रेषणले गर्दा मान्छेहरू गलत बुझ्यो।
जस्तो यो उच्च अदालतको निर्णय छ नि जुन यो विस्तार गर्नु भनेर फैसला गरेको छ, तपाईँहरूले चाहिँ उच्चको फैसला पनि नमान्ने त?
हामी जहिले पनि कानुनको राज्यलाई सम्मान गर्ने मान्छेहरू हो होइन, कानुनको राज्यलाई हमेसा पालन गर्छु भन्ने मान्छे हो।
त्यसमा मिडियाले उच्च अदालतले के भन्यो, मैले काम गर्न पाऊँ भनेको छ होइन, त्यसको लागि अन्तिम आदेश दिएको हो। तर योमा हामी भ्रम नपर्नु के, अहिले फैसलै गरेको होइन, अहिलेको लागि अन्तिम आदेश दिएको। अन्तिम आदेशमा भनेको कुरा अनुसार ल अन्तिम आदेश यो दियो, ल जनता यसरी अब काम गर्नु भनेर भन्न सक्नु पर्ने। उहाँले तानाशाही ढङ्गबाट नगर प्रहरीलाई लादेर जनताको करले तिरेर नगर प्रहरी पाल्ने अनि त्यही जनताले लाद्न नगर प्रहरी यहाँ ल्याउने आउनु भए ल उहाँले सुन्नुहोस्, तपाईँ पछि उहाँले त्यस्तो हो भने ल अदालतको अचल यो आदेश आयो, ल आउनुहोस् जनप्रतिनिधिहरू, तपाईँले को को ल्याउनुपर्छ, यहाँको स्थानीय वडा अध्यक्ष ल बाटा गरौँ भनेर ल्याएर छलफल गर्नु पर्ने नि, उहाँले कन्भिन्स गर्नुपर्ने अनि काम गर्नुहोस् न।
जस्तो उतापट्टि यो तपाईँले यो बोल्दै गर्दा नि अलिकति निर्मम हुनसक्छ प्रश्न, तर तपाईँहरूलाई चाहिँ वडाध्यक्षले अलिकति भड्कोमा पारेको भन्ने खालको पनि टिका टिप्पणी सुन्न सकिन्छ।
हो यो कुरामा अहिलेका मिडियाहरू भ्रम परेको छ, बालेनको भ्रम परेको छ, वडा अध्यक्षको भ्रम। हामी त स्थानीय जनता हो, वडा अध्यक्षले भन्नुहोस् नभन्नुहोस् हाम्रो कुरा हाम्रो अधिकार हो। हामीले हाम्रो कुरा उहाँलाई पटक पटक राखेर हामीले भनेको छौँ। उहाँले भन्दा पनि उहाँले मेयर साहबले भेट्न जाउँ भनेर भेट्न टाइम दिएन। त्यसपछि यो कुरा हो, उहाँले विकास गर्नु भए यहाँ काठमाडौँ धेरै विकास गर्नु छ, त्यो विकास गर्न चाहेन मेयर चाहिँ। मेयरले स्क्यान्डल गर्ने, जनताको मत जित्ने, जनताले भिजाउने लडाउने। मेयर भएपछि के हुन्छ, उहाँको भिजन के हो, उहाँको घोषणापत्र के हो, घोषणापत्र आज के के काम गर्यो, बजेट कति पर्सेन्ट खर्च भएको छ त्यो देखाउनु पऱ्यो नि। सबैभन्दा 6वटा महानगरमा सबैभन्दा लास्ट बजेट खर्च उहाँको भइरहेछ, काम देखाउनु परेन के जनताले भिजाउने लडाउनुबाट काम गर्ने उहाँले? त्यस कारण यस्तो कुराले ध्यान दिनु पऱ्यो। 6वटा महानगरमा जम्मा पनि 29% खर्च छ, अरू सबैमा 50% बढी छ। यो कुरा तपाईँले कहिले मिडियाले हाइलाइट गर्नुभयो? तपाईँको उहाँले
भनेको जहाँ सिम्प्याथी पाइन्छ त्यहाँ चाहिँ लागेको भन्ने यहाँको भनाइ हो।
त्यहाँ लागेको छ, जहाँ सिम्प्याथी भने जहाँ भिजाउनु पाउँछ, जनतालाई अन्यल पार्नुपर्छ अनि वाइ वाइ पार्नुपर्छ भन्ने ढङ्गले लागेको छ। यस्ता कुराबाट भ्रम महानगरको मेयर भएपछि त उहाँले समग्र महानगरमा प्लान गर्नु पऱ्यो, कहाँ कहाँ प्लान गर्नु, त्यहाँ स्थानीय जनताको ल मैले यस्तो प्लान गर्नु छ, तपाईँलाई के छ, यो मेरो भिजन हो, म इन्जिनियर हो, मैले यसरी पढिरहेको छ, यो भिजनमा काम गर्दा यो यो फाइदा हुन्छ भनेर उहाँले कन्भिन्स गर्न सक्नु पऱ्यो।
जस्तो भोलि
भनेको यो फुटपाथ व्यवस्थापन हुँदा विस्तार हुँदा यहाँको स्थानीयलाई अथवा स्थानीय सहज हुने होइन र अथवा के हुनसक्छ, के हो खासमा यहाँको भनाइ?
होइन भने त्यो गर्दा के हुन्छ हामीले भन्नु पऱ्यो नि, उहाँले भन्नु पऱ्यो नि। तपाईँहरू मन गर्ने उहाँले बनाएकोमा तपाईँ आफ्नो विचार राखेर विचार प्रस्तुत गर्नु मिल्छ? उहाँले हामीलाई कन्भिन्स गर्नु पऱ्यो, ल यो गर्दा यो हुन्छ, सदस्य स्थानीय जनताहरू आउनुहोस् हामीले साथ दिउँ, यसो गरौँ, छलफल गर्नु पऱ्यो नि, गर्नु परेन?
एकाधिकार प्रयोग भयो, एकाधिकार निर्णय गरियो त्यसो भए
तपाईँको आँगनमा एउटा वडा जनप्रतिनिधिले विकास गर्न आए त मान्नुहुन्छ? मेरो आगमन के तपाईँ राइट छैन?
ठिक छ, सुन्नुहोस् न, तपाईँ स्थानीय हुनुहुन्छ होइन, भोलि मेयर साहब आएर सहजीकरण गरे सँगै बसेर काम गरौँ भन्नुभयो भने चाहिँ यो फुटपाथको विषयमा के हो त क्लियर भिजन?
त्यसकारण म यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, हरेक कुरामा चाहिँ मेयरसँग खुलेर वार्ता गर्न चाहन्छौँ हामी। उहाँ टाइम दिनुहोस्, तपाईँको मिडियाबाट भन्न चाहन्छ, मेयरलाई समय दिनुहोस्, टाइम दिनुहोस्, हामी छलफल गर्न चाहन्छौँ।
होइन, छलफलको जस्तो
भाइ तपाईँ त्यो कुरा आउनु भने त्यो छलफल टेबलमा हुन्छ। तपाईँ अहिले पनि तपाईँको कुरा म तपाईँ मेयर, तपाईँ मेयर हो भने तपाईँले जवाब दिनलाई म त्यो छलफल टेबलमा हुन्छ। मेयर कसरी प्रस्तुत हुन्छ त्यसरी हामी उहाँको हाम्रो पनि लजिक छ। तपाईँ मेयर हो भने तपाईँलाई मैले जवाब दिनलाई आउनु पर्यो।
भनेको उहाँ छलफलको टेबलमा आउनु पर्यो।
मेयर भएर जनताको प्रतिनिधि भोट लिने अनि जनताबाट स्केल भाग्न पाउँछ कहिले भन्छ उहाँले? अहिलेसम्म मेयर तपाईँले भन्नुहोस्, मेयरको जनतासँग भेट्ने समय कति कति घन्टा हो, कुन बजे कुन समय हो, अहिले कुन कहिले भेट तपाईँ थाहा छ तपाईँलाई? तपाईँले कहिले त्यस्तो मिडिया प्रयोग गरेछ? सुनधारा भट्कायो, तपाईँले कहिले मिडिया ल्याएको छ? अहिले हनुमान ढोकाभित्र आँगन चाहिँ बिग्रिएछ, कहिले बनाउनु तपाईँले चेष्टा गरेछ? पेटी कसले बनाएको थियो? उसले मेयरले बनाएको त्यो पेटी, त्यो पेटीमा कहिले त्यो बेटी सुन्दरले बनाएको पेटी हो। त्यसपछि त्यसको काम फलोअप गर्ने मेयरले गरेको हो। त्यस्ता कुरालाई गलत ढङ्गबाट ए मेयरले त्यहाँ के भन्छ भौतिक मन्त्रालयले काम गर्दा पनि बालेनको मेयर भनेर रातो पोटा पनि बालेनको मेयर कसले गरेको थाहा पाउनु पर्यो। अहिले मिडियाले मान्छेले भ्रम भएछ। पञ्चायत कालमा बहुदलीय कालमा चाहिँ मिडियाले के गर्छ, नेताहरूले गलत गर्दाखेरि सही कुरा ल्याइदिन्छ। अहिले नेताहरूले गलत काम गर्दा तपाईँले नेताले गलत काम गर्दा बालेन मेयरलाई चाहिँ अर्को कामले उसको कामलाई प्रोत्साहन गरेको छ। यो चाहिँ भ्रम पार्नु पऱ्यो, दुरुपयोग गरेको छ।
मिडियाले दुरुपयोग गर्यो, भ्रम सर्ने काम गर्यो।
तर मिडियाले आफ्नो धर्म इमान्दार निभाउनुहोस्। यो देश त्यसै बिग्रियो होइन के, प्रत्येक मान्छेले आफ्नो धर्म आफ्नो इच्छिक अनुसार काम गर्नुहोस्, देश विकास हुन्छ।
तपाईँले भन्नुभयो कि भोट दिएर भाग्न पाउँछ भनेर भन्नुभयो। यहाँकै स्थानीय तहवासीहरूले चाहिँ के भन्छन् भने बालेन शाहले राम्रो काम गर्यो भनेर दैनिकी रूपमा प्रशंसा पनि गरिरहेका हुन्छन्, बालेन भगवान हो पनि भनेर भनिरहेका हुन्छन्। यो चाहिँ मतभेद किन, के का लागि?
त्यसकारण यो भ्रम छर्यो के, यो मिडियाले ल सही स्थानीय बासिन्दालाई कुरा गर्नुहोस् न, होइन? कोही मान्छे के हुन्छ भने कसले कसको महत्त्व थाहा नहुँदा गलत पनि हुन्छ, होइन? बुझेर गर्नुहोस् न भने नि। हामीले टेबलमा त उहाँले यसो गर्न विकासमा गर्न हामीले कन्भिन्स गराउन सक्नुहुन्छ, उहाँ किन एस्केप हुनु? यो बाटो नबढाऊ भनेको 38जना वडा अध्यक्षले, कार्यपालिका सदस्यहरूले निवेदन दिए, उहाँले फर्मल त उहाँले हुन्छ भनेको छ। अनि त्यो कुराले इग्नोर गरेर जाने अनि राजु पाण्डे 6 महिनालाई कार्यकारी बनाउने अनि 1.75 वर्ष चलाउने, आफूले अख्तियार तपाईँले सोध्नुहोस् राजु पाण्डेलाई, तपाईँको अवधि कति हो भनेर। तपाईँ कायम मुकायमको 2 वर्षसम्म 1.75 वर्ष हुन्छ, कायम मुकायमको अवधि कति हो भनेर सोध्नुहोस्। यो कुरा कहिले त्यसो छ तपाईँले? यो जनताको प्रश्न कहिले त्यसो छ? छैन। किन
त्यसो भए अहिलेसम्म बालेन शाहले जनताको हितमा चाहिँ काम गरेको छैन।
छैन? त्यो जति पनि काठमाडौँ बाहिरको लागि वाइवाई गर्नु बानी भयो। हामी नेपालमा अहिले 50 लाखभन्दा बढी जनता छ, बाहिर छ, अनि त्यहाँको कुरा हेरेर अनि त्यहाँको त यो गर्यो भनेर लैले लागेको छ। एक्चुअली क्या हो, यहाँ मान्छे कुनै पनि विकास निर्माणले त्यसको उपलब्धि जनताले हुनुपर्छ, आर्थिक उपार्जनमा हुनुपर्छ। अझ युनियनको कुरा गर्ने हो भने कुनै पनि विकास निर्माणले अहिले सङ्घ राष्ट्र सङ्घले विकास निर्माणको अर्थ के, पहिला विकास निर्माणको भौतिक पूर्वाधार विकास मात्रै हो, अहिले त्यो मात्रै होइन। विकास निर्माण भनेको भौतिक पूर्वाधारले जनताको आर्थिक जीवनमा सकारात्मक असर पर्नेलाई नै विकास भन्छ।
अहिले तपाईँले यो अदालतले
अहिले यहाँ सुन्नु, त्यसकारण अहिलेको अवस्थामा बालेनले जति विकास निर्माण गर्छ त्यो सबै जनताको जीवनमा लात मार्ने काम गरिरहेको छ। त्यसलाई विकास निर्माण भन्दैन। त्यो भने जनतासँग भिडन गर्ने, मेरो बल छ म जित्यो भनेर गलत कुरा प्रश्न गर्ने काम गरिरहेको छ।
यो अहिले अदालतले आदेश दिइसकेपछि एक दुई दिन काम भइसकेपछि तेस्रो दिन चाहिँ यो विरोध किन गरियो?
त्यसो अदालतले मैले अघि नै भनिसकेको छु, अदालतले उहाँलाई स्टे अर्डर मात्रै दिएको, उहाँलाई जिताएको कुरा गर्नु फेरि बसचल हुन्छ। उहाँले जुन रूपमा स्टे अर्डर ल्याइसकेपछि ल साथीहरू अब वडाहरू चाहिँ आउनुहोस्, अहिले सर अदालतले यसरी स्टे अर्डर दियो, अब छलफल गर्नु आउनु बोलाउनु परेन। उहाँले त्यो नबोलाइकन त्यहाँ लाद्ने, त्यहाँ शक्ति प्रयोग गर्ने, हाम्रो हाम्रो हाम्रो
अदालतले त अन्तरिम आदेशमै भनेको छ नि त, यो त सहरी विकास चाहिँ स्थानीय तहको मातहतमा छ, यो चाहिँ रोक्न पाइँदैन भनेर भनेको छ त।
एकदम त्यो सरकार रोकेको छैन नि, अहिले रोक्न हामी स्थानीय जनता पनि। त्यस कारण त्यो कुरालाई उहाँले एउटा जिम्मेवार जनप्रतिनिधिले के गर्छ भने सरकारले जिताइ अन्तिम आदेश दिइसकेपछि ल यस्तो भयो, उहाँ व्यक्तिगतलाई जिताएको होइन, उहाँ त त्यो महानगरपालिका हेरेको, महानगरपालिका भनेको मेयर एक्लै बालेन होइन नि, त्यहाँ 38 जना बोर्ड छ, नगर परिषद छ, सबै समग्र महानगरपालिका हो नि, बालेन एक्लै हो। उहाँले सबैले बोलाएर ल अरू त बोर्ड नगर परिषद बोलाएर वा बोर्ड नगरपालिका बोर्ड बठाएर ल अदालतले यस्तो स्थिति आएछ, अब हामी कसरी अगाडि बढौँ भनेर स्थानीय जनप्रतिनिधिले स्थानीय वडाहरूले बोलाउनु सल्लाह गर्नु परेन। ल तपाईँको वडामा यस्तो गर्न छ, ल के गर्नु साथीहरू, स्थानीय जनता के छ भनेर सल्लाह गर्नु परेन। लाद्ने हामीलाई पेल्ने, हामी काठमाडौँ नेवार सोच भने हेर्ने
भनेको समाधान के हुन्छ त अब? अबको समाधान अन्तिम?
अन्तिम माग के हो?
समाधान मेयरले वार्ता गरेर बोलाउनुहोस्, त्यहाँ वार्ता त्यहाँ हुन्छ। अहिले जबसम्म वार्ता हुँदैन, जबसम्म वार्ता हुँदैन तबसम्म काम गर्नु दिँदैन।
हस्, धन्यवाद।
हस्, धन्यवाद।